नेपाली काङ्ग्रेसभित्र दरो र खरो रूपमा कोही उत्रिन्छ भने ती हुन् गगन थापा। पार्टीको महामन्त्रीको जिम्मेवारीमा रहेका थापा पार्टी नेतृत्व विरुद्ध कुनै पनि गलत कार्यको रूपमा खटिँदै आइरहेका छन्। खास गरी उनले पार्टी नेतृत्वलाई ब्यालेन्समा ल्याउन, सन्तुलनमा ल्याउन र पार्टी नेतृत्वले गलत गरेको खण्डमा नेतृत्वको माथि प्रश्नहरू उठाउन उनी अग्रपङ्क्तिमा रहँदै आइरहेका छन्। सोही अनुरूप उनले पार्टीको महाधिवेशनबाट महामन्त्रीमा छलाङ मारे र अहिले पार्टीको महामन्त्री पदमा उनी बहाल भइरहँदा उनले यस खालका समस्याहरूलाई समाधान गर्न भूमिका निर्वाह गरिरहेको अवस्था पनि छ। पार्टीको महामन्त्री जस्तो जिम्मेवार र व्यवस्थित पदमा रहँदै गर्दा गगन थापाले पार्टी नेतृत्वलाई चलायमान बनाउन र पार्टी नेतृत्व विरुद्धका गतिविधिहरू पनि अगाडि बढाइरहेका छन्। पार्टी नेतृत्वले बाटो बिराउँदा र पार्टीको विधि विधान अनुसार अगाडि नबढ्दा उनले प्रश्नहरू उठाउँदै आइरहेका पनि छन् र यो क्रम उनले जारी नै राखेका छन्। चाहे जनताको प्रतिनिधित्व गरेर संसदमा हुँदा होस् अथवा पार्टीका विभिन्न गतिविधिहरूमा होस्, उनले कुनै न कुनै रूपमा आफ्नो आवाज उठाउँदै आइरहेका छन्, आफ्नो आवाज बुलन्द रूपमा प्रस्तुत गर्दै आइरहेका छन्। यसै सन्दर्भमा पछिल्लो समयमा गगन थापाले एउटा अभिव्यक्ति दिएका छन् कि विधि र विधान भएको देशमा कानुनभन्दा माथि कोही पनि हुँदैन, चाहे आफू नै कुनै पनि काण्डमा मुछिएको होस्, चाहे भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको होस्, आफूमाथि पनि प्रश्न उठाउनु पर्ने र आफूलाई नै कारबाहीको दायरामा ल्याउन सक्नुपर्ने उनले माग अघि बढाएका छन्। हुन त पार्टीभित्र पनि उनले यस खालका नियामक कानुन सम्बद्ध गतिविधिहरू र कानुन विपरीतका गतिविधिहरू भएका रहेछन् भने ती गतिविधिहरूका विरुद्धमा उनले सशक्त आवाज उठाउँदै आइ नै रहेका छन्। तर पनि अहिले पछिल्लो समय उनले आफैमाथि पनि यस खालको केही अवस्था आएमा कारबाहीको भागीदार आफै हुने त्यो दाबी गरिरहेका छन्। उनले पछिल्लो समय दिएको अभिव्यक्ति यस्तो छ।
हामीले शासनका सन्दर्भमा हाम्रो क्षमतालाई पनि हामीले बढाउनु पर्नेछ र सँगसँगै हामीले उच्च नैतिकताको मानकमा, त्यो मानकमा हामीले निरन्तर रूपमा आफूलाई सिद्ध, सत्य सिद्ध साबित पनि गरिराख्नु पर्नेछ। मैले उदाहरण दिएर पार्टीको साथीलाई भनिरहेको छु, मेरो केन्द्रीय सदस्यको साथीहरू यहाँ हुनुहुन्छ, समितिका साथीहरू यहाँ हुनुहुन्छ। मैले पटक पटक पार्टीको बैठकमा भनेको छु, तपाईँहरूका बिचमा पनि त्यही कुरा भन्छु। म नेपाली कङ्ग्रेसभित्र अत्यन्त पार्टीको साथीहरूको माया प्राप्त गर्न सकेको एउटा पार्टीको कार्यकर्ता हुँ, सामान्य परिवारको मानिस हुँ। तपाईँहरूको माया प्रेमले आज यत्रो ठुलो जिम्मेवारीमा छु। भोलि अरू जिम्मेवारीहरू समयले आउला नआउला, अघि मैले भने हामी सबै कुराको निम्ति सबै कुराको लागि तयार छौँ, रहनु पनि पर्छ। यही जिम्मेवारी पनि ठुलो जिम्मेवारी हो। यो जिम्मेवारी निर्वाह गर्न आँट्दै गर्दा तपाईँले मलाई माया प्रेम गर्ने सबै कुरा ठिक छ, तर मैले सार्वजनिक ओहदामा रहँदै गर्दाखेरि मैले कुनै कमजोरी गरेँ, मैले बदनियत राखेर कुनै कुरा गलत गरेँ, मैले कहीँ सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेँ, मैले कसैलाई ठगेँ, मैले कहीँ न कहीँ तलमाथि गरेँ, मैले भ्रष्टाचार गरेँ, केही कुरा गरेँ भने त्यो बेलामा तपाईँको म प्रतिको धारणा के रहनुपर्छ? तपाईँको म प्रतिको धारणा तपाईँ त्यससँग निरपेक्ष रहनुपर्छ। तपाईँले भन्नुपर्छ कानुनको शासन भएको देशमा कानुनले जे भन्छ त्यही ठहरिन्छ, त्यही हुनुपर्छ भनेर भन्नुपर्छ। यो मेरा सन्दर्भमा मात्र होइन, नेपाली कङ्ग्रेस पार्टीको सोच र दृष्टिकोण यही थियो। बीपी कोइरालाले सिकाएको कुरा यही नै हो। हामी बीपीबाट के सिक्ने के सिक्ने भनेर भन्छौँ। यस्ता साना साना कुराहरू हुन्, तर जीवनका सबभन्दा महत्त्वपूर्ण कुरा हुन्, चाहे वैयक्तिक जीवन होस् चाहे पार्टी जीवनमा। म त्यो बेलामा गलत ठाउँमा छु भने तपाईँले मेरो संरक्षण गर्ने होइन, तपाईँले मेरो वकालत गर्ने पनि होइन, तपाईँले काङ्ग्रेस भएको कारणले गर्दा यसले अतिरिक्त सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि होइन। तपाईँले त्यो बेलामा भन्ने हो, चाहे जोसुकै होस्, शक्तिशाली होस्, सत्तामा बसेको मान्छे होस्, बलियो मान्छे होस्, गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर भन्ने। काङ्ग्रेस पार्टीको यो दृष्टिकोण दायाँ बायाँ कहिले पनि हुनुहुन्न, तलमाथि कहिले पनि हुनुहुन्न। अनि यति सफा र स्पष्ट दृष्टिकोणका साथमा काङ्ग्रेसका साथीहरू हामीहरू रहन्छौँ भने तपाईँको चितवनमा आएका साना साना कथा, त्यसले सिर्जना गरेका भ्रमहरू चिर्ने ताकत तपाईँ राख्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्न, तपाईँ बताउन सक्नुहुन्न, तपाईँ र म मिलेर बताउन सक्दैनौँ। सही के हो गलत के हो भन्न सक्दैनौँ, सही के हो गलत के हो चिर्न सक्दैनौँ, के कुरा शोषण हो के कुरा अन्याय हो भन्ने कुरा बुझाउन सक्दैनौँ। हो, त्यो बुझाउन सक्नुपर्छ। त्यो ताकत केले दिन्छ? त्यो नैतिक ताकत हो। छोडिदिनु चुनावको हिसाब किताब, जेसुकै होला 84मा चुनावका बारेमा धेरै चिन्ता गर्नु हुँदैन। म मञ्चमा भएको साथीलाई पनि भन्छु, तल भएको साथीलाई पनि भन्छु, चुनावको चिन्ता भनेको लोभी हुनु हो। लोभी भयो भने धेरै कुरा गर्न सकिन्न, डराइन्छ। के को डर? मनमा लागेको कुरा गर्ने हो, सत्यको पक्षमा उभिने हो, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हो, सहीलाई सही, गलतलाई गलत भन्ने हो। त्यो हिम्मत राख्न सक्नुपर्ने नेपाली कंग्रेस पार्टीका प्रत्येक साथीलाई आवश्यक छ। हाम्रा गल्तीहरूलाई स्वीकार गरौँ, हाम्रा कमजोरीहरूलाई स्वीकार गरौँ, आफूलाई सच्याउँ, सच्याउने ठाउँमा घरभित्रको फोहोर पनि सफा गरौँ, यसलाई सुदृढ बनाऊ र नागरिकहरूसँग संवाद गरेर गएर भन्यौँ, हामीसँग योजना छ, हामीसँग सपना छ, हामीसँग सङ्कल्प छ। 48 सालदेखि 51 सालसम्मको 3 वर्ष मात्रै हो यो देशमा नेपाली कंग्रेसले निर्वाध रूपले सरकार चलाउन पाएको, कुनै अप्ठ्यारो बिना। 51मा हामीले गल्ती गरेको।
काङ्ग्रेसभित्र नेतृत्व लिनका लागि गगन थापा लगभग तयार छन्। उनले केही समय अगाडि पार्टी सभापति शेरबहादुर देउबा विरुद्ध पनि लडाइँहरू लडिरहेका थिए। उनले चुनावमा समेत संसदीय दलको नेताको रूपमा समेत देउबासँग प्रतिस्पर्धा गरेका थिए। भलै उनले निर्वाचनमा सोचे अनुरूपको नतिजा ल्याउन सकेनन्। पार्टीभित्र शेरबहादुर देउबाका अगाडि गगन थापाको केही नै चलिरहेको छैन, किनकि पार्टीभित्र शेरबहादुर देउबा बलिया छन्। त्यसैले गर्दा पनि गगन थापाको केही चलेको छैन। तर उनी विधि विधान नीति अनुरूप अगाडि बढ्ने नेताका रूपमा चिनिँदै आएका छन् र यस्तो इमान्दार एउटा छवि बनाएको पार्टीको महामन्त्रीले पार्टीका सभापति, पार्टी नेतृत्वलाई पटक पटक यस खालका प्रश्नहरू गर्ने, यस खालका सन्तुलनहरूमा ल्याउने काम गरिरहेका छन्। त्यसले गर्दा पनि देशभरका युवाहरूको उनीप्रति झुकाव छ।